आज बिहानैदेखि सामाजिक सञ्जाल र चिया गफमा बालेन शाहको फेसबुक स्ट्याटसकै चर्चा छ। बालेन शाहले किन लेखे, के खाएर लेखे, सबैको आफ्नै अन्दाज र अड्कल छ। बालेन शाहले प्राय रातिमा फेसबुक स्ट्याटस लेख्छन्। कार्तिक 15 गते राति पनि उनले एउटा स्ट्याटस लेखे, तर त्यो स्ट्याटस बिहान उठ्ने बेलासम्म मेटिसकेको थियो। थियो त केवल स्क्रिनसटहरू मात्र। तपाईँले पक्कै पनि हेर्नुभयो होला नि त्यो स्ट्याटस। त्यो स्ट्याटसमा बालेनले America, India, China, UML, Congress, Rasopa, Raprapa, माओवादीलाई एउटै शब्दले घोचेका छन्। अनि अन्तिममा भनेका छन्, तिमीहरू सबै मिलेर पनि केही गर्न सक्दैनौ। बालेनको स्ट्याटस कुनै पनि प्रतिष्ठित मान्छेले झट्टै लेख्न मिल्ने खालको छैन। झन् उनी त जुन पद र ओहदामा छन् त्यस ठाउँबाट त मिल्ने कुरै पनि होइन। हाम्रो आग्रह छ उनले आफ्नो र आफ्नो पदको मर्यादा राखुन्। त्यो स्ट्याटसमा बालेनले अशिष्ट गाली मात्रै गरेका भने छैनन्, सिधा तर लुकेको राजनीतिक सन्देश पनि दिएका छन्। यसपटक उनले भारत र चीन मात्रै होइन, अमेरिकालाई पनि बाँकी राखेका छैनन्। अनि उनका लागि अब काङ्ग्रेस, एमाले, माओवादी र रासोपामा केही फरकै रहेन। नेपाली समाजमा एउटा भनाइ छ, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। जे जस्तो रूपमा भए पनि चर्चा त बालेनकै छ। बालेनको यो स्ट्याटसले उनी यति बेलै के सोचिरहेका छन् भन्ने देखाउँछ पनि। समकालीन राजनीतिमा उनको धारणा के हो भन्ने पनि अर्थ लगाउन मिल्ने गरी त्यसले सन्देश दिएको छ। यति बेला जेनजी आन्दोलनपछि मुलुक ताजा जनादेशमा जाँदैछ। धेरैको चाहना छ बालेन शाह पनि कुनै पार्टी खोलेर आउन् वा अहिले भइरहेकै राजनीतिक शक्तिसँग सहकार्य गरून्। चुनावको दिन नजिकिँदै जाँदा पनि उनले मुख खोलेका छैनन्, तर उनको त्यो स्ट्याटसले नै सही रूपमा बालेनको सोचलाई प्रस्ट्याएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लड्नुभन्दा अघिदेखि नै बालेन पुराना शक्ति विरुद्ध उभिएका पात्र हुन्। उनी र्याप मार्फत नै दलहरूप्रति सिधासिधी रोष प्रकट गर्थे।
छन् काङ्ग्रेस, एमाले, माओवादी सबै मिली घुमी देश खाउँ बाढी हामी।
2079को स्थानीय तह चुनावमा बालेनले काङ्ग्रेस एमाले पकड भएको काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारी दिए। मिडियामा अन्तर्वार्ता दिएर महानगर सुधारका लागि मार्गचित्र नै पेश गरे। सामाजिक सञ्जालहरू मार्फत आक्रामक चुनावी अभियान चलाएका बालेनले काङ्ग्रेस र एमालेका उम्मेद्वारको कोर एरिया नै कब्जा गरे। शानदार ढङ्गले चुनाव जिते। त्यसपछि महानगरमा आएर बालेन सधैँ पुराना राजनीतिक शक्तिको प्रतिपक्षी झैँ गरेर गर्जिए। उनले तत्कालीन प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र सरकारका मान्छेहरूलाई स्थानीय तहको अधिकार सम्झाइरहे। धेरैजसो त विद्रोही शैलीमै सङ्घ सरकारसँग भिडिरहे। दलहरूको किल्ला तोडेर महानगर आएका बालेनले अवैध संरचना हटाउन होस् या खोला किनार खाली गर्न, आफूलाई मन नपरेका प्रमुख प्रशासकीय अधिकृत फेर्न होस् या महानगरको क्षेत्राधिकार मिचेर सङ्घ सरकारले गरिरहेको काम रोक्न, सधैँ उनले दलहरूलाई सामाजिक सञ्जालबाटै खबरदारी गर्दै जनसमर्थन बटुलिरहे। पुराना दल र उनीहरूका सरकार विरुद्धको विद्रोहको स्वरको प्रतीक बने बालेन। जेनजी आन्दोलनलाई समर्थन गरेर दलहरूको सरकार ढाल्न, संसद विघटन गराउन र सुशीला कार्की नेतृत्वको सरकार बनाउनसम्म बालेनले पर्दा पछाडिबाट भूमिका खेलेकै हुन्। बालेनको लोकप्रियताका कारण उनीमाथि पुराना शक्ति, विशेष गरी एमाले, काङ्ग्रेस र माओवादीले विभिन्न आरोप लगाइरहेकै छन्। त्यसैले पुराना दलहरू काङ्ग्रेस, एमाले र माओवादी अनि राप्रपा विरुद्ध बालेनको स्ट्याटस नयाँ कुरा हुँदै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बाराही स्थित पार्टी कार्यालय भत्काउन नगर प्रहरी पठाएर उनले राप्रपासँग न्यु खोजिसकेकै हुन्। अनि दरबार मार्गमा प्रदर्शन गर्दा फोहोर गरेको भनेर राप्रपालाई 1 लाख जरिवाना पनि तिराएकै हुन्। यसपटक भने उनी रासोपाबारे पनि प्रश्न खुलेका छन्। हुन त रवि लामिछाने गृहमन्त्री हुँदा थापाथलीको सुकुम्बासी बस्ती हटाउन खोज्दा बालेन र रवि आम्ने सामने भएका थिए, तर उनीहरू बीचको तिक्तता कहिले पनि बाहिर देखिएको थिएन। जेनजी आन्दोलनका क्रममा रासोपा नेताहरूले लेखेको स्ट्याटसमा बालेनले पटक पटक पुरानै दलहरूको सरकारमा मिसिन गएको भनेर रासोपा शैली मन नपरेको कुरा सम्झाएकै थिए। नखु कारागारबाट निस्किएका रवि लामिछानेमाथि बालेन समर्थक र उनी निकटका इन्फ्लुएन्सरहरूले गम्भीर नैतिक प्रश्न उठाएदेखि नै रासोपा बालेनसँग सशङ्कित छँदै थियो। भन्न त रासोपाले बालेन, कुलमान, हर्कसहित सबै वैकल्पिक शक्ति आफ्नै नेतृत्वमा गोलबद्ध हुने दाबी गर्दै आएको छ। त्यसका लागि रासोपाका नेताहरूले संवाद पनि गरिरहेका छन्। तर सुमना श्रेष्ठको बहिर्गमनपछि रासोपामा बालेन आउने भन्दा पनि छुट्टै दल खुल्ने अनुमानहरू थिए। तर पछिल्लो समय बालेन निकटका रासोपा नेता गणेश कार्कीले नै बालेनले दल खोल्दैनन् भनिदिएकाले धेरैलाई बालेनले रासोपालाई नै समर्थन गर्लान् भन्ने पनि आशा गरिरहेका थिए। तर त्यो मध्यरातको स्ट्याटसले बालेन रासोपा मन पराउँदैनन् भन्ने प्रश्न गरेको छ। बालेन निकटका मानिसहरू र रासोपाबीच कुनै संवाद भइरहेकै भए पनि त्यो स्ट्याटसले माहौल झन बिगार्न सक्छ। वैकल्पिक शक्ति निर्माणमा बालेन अहिले पनि स्पष्ट छैनन्, तर उनी रासोपालाई वैकल्पिक शक्ति मान्न तयार छैनन् भन्ने त यो स्ट्याटसबाट प्रष्ट नै भएको छ। अब बालेनको शक्ति राष्ट्रहरूलाई हेर्ने दृष्टिकोणबारे कुरा गरौँ। बालेन निर्वाचित भएको समय आसपासमा भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको मुराल नक्सा राखेको थियो, जसमा केही नेपाली भूमि पनि समेटिएको भनेर नेपालमा जनस्तरबाट विरोध भइरहेको थियो। बालेनले त्यसबेला महानगरको आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिदिए। सो नक्सामा सुगौली सन्धि हुनुभन्दा अघिको नेपालको भूभाग समेटिएको थियो, जुन भूमि आज भारतभित्र पर्छ। यो कुरा भारतलाई पच्ने कुरै भएन। 2080 को असारतिर चलेको भारतीय फिल्म आदिपुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने संवाद थियो। त्यही कारण बालेनले काठमाडौँका हलमा आदिपुरुष चल्न नदिने घोषणा गरे। हल सञ्चालक र वितरकहरूले प्रतिवाद गरेपछि महानगरभित्र भारतीय फिल्मकै प्रदर्शनमा रोक लगाए। भारतीय फिल्मको प्रदर्शन रोक्न नगर प्रहरीहरू नै फिल्म हलहरूमा पुगे। अदालतले यसरी रोक लगाउन नमिल्ने आदेश दिएपछि बालेनले अदालत र सरकार भारतको गुलाम बनेको आरोप सार्वजनिक रूपमै लगाएका थिए। यस्ता अभिव्यक्ति र व्यवहारबाट बालेनले भारत विरोधी नेताको छवि बनाएका छन्। एक थरीले बालेनलाई सच्चा राष्ट्रवादी नेता भन्दै आएका पनि छन्। मेयर बालेनले छिमेकी मुलुक चीनसँग पनि टसल गरेकै छन्। 2080 को भदौमा उनको चीन भ्रमण जाने टुङ्गो लागिसकेको थियो। त्यतिबेलै चीनले आफ्नो देशको नक्सा जारी गर्यो। चीनले लिपुलेक र कालापानीको भूभाग भारततिर देखिने गरी नक्सा सार्वजनिक गरेको थियो। नेपालको भूभाग भारततिर देखाउने चिनिया कदमको विरोधमा उनले चीनको भ्रमण रद्द गरे। चक्रपथको कलङ्की बालाजु महाराजगञ्ज सडक खण्ड विस्तारमा ढिलाइ भएपछि बालेनले चीन रिसाउने गरी एउटा बोर्ड राख्न लगाए। चीन र नेपाल सरकारका कारण सडक विस्तारमा ढिलाइ भएको सन्देश दिने होर्डिङ बोर्डलाई पछि सङ्घीय सरकारले हटाएको थियो। यस्तै 2081 को चिनिया नयाँ वर्षमा ठमेलमा कार्यक्रम गर्न चिनिया दूतावासले महानगरसँग अनुमति मागेको थियो। तर महानगरले चक्रपथमा कार्यक्रम गर्न भन्दै चीनलाई कूटनीतिक रूपमा अपमान गर्ने ढङ्गबाट जवाफ फर्कायो। त्यो बालेनले चक्रपथ समयमै नबनेको झोकमा पठाएको पत्र थियो। बालेनले गत भदौ 14मा चीन भ्रमणमा जान लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जालबाटै दिएको सन्देशबाट पनि उनी चीनसँग सन्तुष्ट नरहेको स्पष्टै देखिन्छ। उनले सामाजिक सञ्जालबाट भनेका थिए, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। झन जेन्जी आन्दोलनमा स्वतन्त्र तिब्बतको अभियान चलाउनेहरूको भूमिका छ भन्ने बाह्य विश्लेषणले चीनलाई बालेनसँग सशङ्कित बनाएकै छ। त्यसमाथि जेन्जी आन्दोलनपछि बनेको यो सरकारलाई दलाई लामाले शुभकामना सन्देश दिनुले चीनले बालेनलाई नजिक राख्न गाह्रो छ भन्ने देखाउँछ। त्यसैले यस्तो अवस्थामा बालेनले चीनलाई गाली गर्नु पनि धेरैका लागि आश्चर्यजनक नहुन सक्छ। बरु बालेनले अहिलेसम्म अमेरिकाबारे भने धेरै टिप्पणी गरेका थिएनन्। फागुनमा अमेरिकामा गैरकानुनी रूपमा बस्ने नेपालीहरूलाई डिपोर्ट गरिएपछि उनले ट्रम्पलाई सम्बोधन गर्दै अमेरिका अल्छीहरूको देश हो भनेका थिए। उनले अमेरिकाको डिबीलाई लालचपूर्ण दासत्व भनेका थिए। यो उनको देशभक्तिपूर्ण स्ट्याटस थियो, अमेरिकाप्रतिको सिधा गाली थिएन। यसपटक भने उनले अमेरिकालाई पनि भारत र चीनसँग एउटै सूचीमा राखेर प्रहार गरेका छन्। त्यो चाहिँ धेरैलाई नौलो लागेको हुनुपर्छ। देशभित्रै बालेनलाई कतै अमेरिकी शक्तिको आड भरोसा त छैन भन्ने आशंकाहरू थियो।
उनको अमेरिकनहरूसँग बाक्लो उठबस छ भन्ने भाष्य बनाउन खोज्ने प्रयत्न पनि अहिले भइरहेकै छ। शनिबार बालेनले अमेरिकालाई पनि अरू सरह नै गाली गर्नुको अर्थ हो, म अमेरिकासँग नजिक छैन। बालेन नेपालको स्थापित राजनीतिक शक्ति र उनीहरूको कार्यशैलीको जहिले पनि आलोचक रहे, तर त्यसको भरपर्दो विकल्प आफू हो भनेर उभिन सकेका छैनन्। जेनजी आन्दोलनपछि मुलुक चलाउने अवसर आएका बेलामा समेत पछि हटेको भनेर कतिपयले बालेनको आलोचना पनि गरेकै छन्। बालेनले दलहरूलाई र दलहरूले बालेनलाई गाली गर्नु यो घरेलु मामिला हो, तर राजधानी सहरका मेयरले मित्र राष्ट्रहरूमाथि अशिष्ट टिप्पणी गर्नु कूटनीतिक मर्यादा विपरीत हो। नेपाल भूराजनीतिक अवस्थाका कारण छिमेकीसहित पश्चिमा मुलुकहरूको नजरमा संवेदनशील छ। बालेन सार्वजनिक पदमा बसेका व्यक्ति हुन्। उनलाई आदर्श मान्ने धेरै युवा छन्। उनले देखाएको बाटोलाई सही मान्ने कैयौँ समर्थक छन्। त्यसैले घरेलु मामिला होस् या भूराजनीतिक मामिला होस्, उनीबाट जिम्मेवार भूमिकाको अपेक्षा हुन्छ। यद्यपि उनी आफूलाई यसरी छरप्रष्ट गरिरहेका छन् कि उनीबारेका धेरै भ्रम चिरिँदै गइरहेको छ। उनी रहस्यमय पात्रबाट जे हुन् त्यही देखिनु आफैमा नराम्रो पनि होइन। अहिले बालेनले गाली बर्साएकाहरू नेपाली समाजमा यसै पनि आशंकाको घेराभित्र रहेकाहरू नै हुन्। त्यसैले बालेनले गर्ने यस्ता टिप्पणी त्यही आशंकामा मात्र सीमित होइन, तथ्यमा रहेर राख्न सक्नुपर्छ। शिष्ट र सभ्य शैलीमा विचारहरू आउनुपर्छ। राति राति लेखिने बालेनका उत्तेजक स्ट्याटसले समाजलाई विभाजनको बाटोमा लैजाने जोखिम हुन्छ, तर उनले ल्याउने जागरणले सकारात्मक ऊर्जा प्रवाह गर्न सके देशकै लागि भलो पनि हुन्छ। त्यसैले बालेनले सार्वजनिक भएरै आफ्ना मतहरू प्रष्ट राख्नुपर्छ। उनी एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा, भारत, चीन र अमेरिकालाई किन भनिरहेका छन् त? तिमीहरू सबै मिल्दा पनि केही हुनेवाला छैन। तपाईँलाई के लाग्छ, यो बालेनको देशभक्ति होला कि अशिष्ट शैली मात्र? बालेनले सही नै बोलेका छन् कि उनले आफ्नो पदको मर्यादा बिर्सिरहेका छन्? आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोस् है।